घिसिङलाई हामीले उज्यालो बत्ती दिनुभयो, उहाँले सबै थोक गर्नुभयो, उहाँलाई जय जय छ। यो देशको कानुन, यो देशको अर्थतन्त्र, यो देशको विकास सम्पूर्ण कुरा दिल्लीको पार्लिमेन्टमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ केही गर्न नसकेको हो, यो कुरा बुझ्नु होला। आजको दिनमा हेर्नु, राजा पनि इन्डियाले ल्याइदिन्छु भन्दैछ भने यी चिजको अन्त्य गरेर जब देशमा चाहिँ अन्त्य भइसकेपछि अलिकति लोकतन्त्र आउँछ। जस्तो कतार साउदीमा सरिया कानुन छ नि त, त्यहाँका जनता र त्यहाँको शक्ति, त्यहाँको राष्ट्रियसँग, राष्ट्रिय सेना मेन प्रमुखसँग चाहिँ आफ्नो अधिकार छ, यहाँकोसँग छैन।
यतिखेर कुलमान घिसिङलाई निकाल्नुको कारण के होला त?
कुलमान
कारण के होला?
घिसिङलाई निकालेको गलत हो, उहाँले उज्यालो त दिनुभएको थियो, अरूले त उज्यालो पनि लुटेका थिए। अर्कोतिर अब कुलमान घिसिङलाई किन लगाइ भनेर चाहिँ अब झन् ठुलो चाहिँ एउटा झन् ठुलो आन्दोलन चर्काइदिए प्रधानमन्त्रीले, हुने त्यही होइन।
हो हो
तर कुलमान घिसिङले उज्यालो दिए, अरू फटाले भन्दा कुलमान घिसिङले देशको लागि राम्रो गरे, त्यो मैले तपाईँहरूलाई गरेनन् भनेको छैन। उज्यालोमा राखे, नेपाली जनतालाई लोड सेटिङमा राखेनन्, त्यो होइन, मैले त्यसो भनेन।
पर्ने हो के हो त?
कुलमान घिसिङ महान व्यक्ति हुन्, देशलाई उज्यालो दिए। तर जुन उनले गरेका कुराहरू
रविजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम हृदयबाट सम्पूर्ण मिडियालाई हाम्रो स्टार दाजुभाइहरू अब आइसके पछाडि देशमा यस्तो अवस्था छ, देशको हरेक हरेक साइडबाट तपाईँहरू हेर्नु कि तपाईँको माहौल खराब छ।
के छ, आराम हुनुहुन्छ?
अब त्यो माहौल कसरी खराब हुन्छ भन्नुहुन्छ भने देशका जनताले नि गरिरहेछन्, देशका नेताले नि गरिरहेछन्।
रविजी, अहिले यतिखेर ऊर्जा मन्त्री दीपक खड्काजी जुन काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभएको थियो ऊर्जा मन्त्रालयमा, जुन यतिखेर देशको उज्यालोको नायक भनेका कुलमान घिसिङलाई ऊर्जा मन्त्रालयबाट गलत्याएर लखटिएको छ।
हजुर,
यतिखेर सडक तातिएको छ, सामाजिक सञ्जाल तातिएको छ। कुलमान जस्तो एउटा देशभक्ति राष्ट्रभक्ति व्यक्ति, देशलाई उज्यालो बनाउने व्यक्तिलाई लखटियो भनेर आक्रोश पोखिराखेका छन्। तपाईँ के भन्नुहुन्छ?
यस्तो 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 यो लखेटिराखेका छन्, अनि यो गरिराखेका छन्, त्यो दिइराखेका छन्, यो लिइराखेका छन्। होइन, हामी तपाईँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने अहिले राजनीतिक र सरकार कसको छ?
एमाले काङ्ग्रेसको।
काङ्ग्रेसको दुई तिहाईको छ। सरकारमा हुनेले जहिले पनि आफ्नो निरङ्कुशता, आफ्नो शासन, शासक हो नि त उनीहरू त, उनीहरूले गरिरहन्छ, विपक्षले यस्ता कुरा गरिरहन्छन्। तपाईँले कुलमान घिसिङ सहित अहिले फेरि राजा ल्याउँछु भनेर बाटामा अर्को पनि त लड्को छ नि, छैन र? तपाईँहरूलाई त बस्न खाना दिएका छैनन्, तपाईँहरूलाई त रात दिन कुदाइराखेका छन्, तपाईँहरूप्रति खन्निराखेका छन्, तपाईँहरूले देखाउने कुरा हामी पनि के कम भनेर हिँडिराख्नु भएको छ भने अब तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कुलमान घिसिङलाई हामीले ए कुलमान घिसिङलाई नहटाओ, कुलमान घिसिङलाई नहटाओ, कुलमान घिसिङलाई नहटाओ भनेर चिच्याउन जरुरी पनि छैन। कुलमान घिसिङलाई किन हटाइस्, कुलमान घिसिङलाई किन हटाइस् भनेर हल्ला गर्ने कुरा पनि छैन। किन छैन भन्नुहुन्छ भने
किन छैन? एउटा देशलाई उज्यालो बनाउने व्यक्तिलाई के लखट्नु पर्ने हो?
कुलमान घिसिङ होइन, मैले के भन्दैछु तपाईँहरू सुन्नु न, सबै कुरा बुझ्नुपर्छ।
त्यसो भए राम्रो व्यक्तिलाई टिक्न नदिने
कुलमान घिसिङ पनि नि दुल्दै नुहाएका होइनन्, जसरी हामी रवि लामिछाने, बालेन, हर्क साम्पाङ, गोपी हमाल, हिजो ज्ञानेन्द्र साई पनि भन्थ्यौँ नि त, अस्ति दुर्गे पर्से पनि भन्थ्यो।
होइन, हामीले भनेका छैनौँ, तपाईँले भन्नुभयो होला।
सुन्नु न, तपाईँहरूले भन्नुहुन्थ्यो, यो क्यामेराले देखाएकै त्यही छ। कहिले तपाईँहरू कसैको पक्ष कसैको पक्ष लिएर आएको, आज कुलमान घिसिङको पक्ष लिएर आउनु भएको छ, राजावादीहरूको पक्ष लिएर आउनु भएको छ।
होइन, कुलमान जस्तो मान्छेलाई हामीले नराख्ने प्राधिकरणमा आवश्यकता छ देशको लागि।
म भन्दैछु कुलमान,
जनता देख्नु न, हिजोको दिनमा 18-19 घन्टा लोड सेडिङबाट मुक्त बनाउने कसले बनायो थाहा छैन?
सुन्नु न, एक त सुन्नु न, सामाजिक सञ्जाल र माइती घर मण्डलामा अब एक किसिमको आन्दोलन हुन्छ।
चिन्नु न कुलमान घिसिङलाई, चिन्नु न तपाईँले।
अब सुन्नु न, आन्दोलन भइरहेछ, अझै हुँदै जान्छ।
भइरहेछ आन्दोलन।
अब त्यो कतिखेर किन भएको, कसरी भयो, किन भयो भन्ने कुरा तपाईँ हामीले सरासर बुझ्नु पर्दाखेरि तपाईँ हामीले के बुझ्नुपर्छ भने कुलमान घिसिङ कन्टेन्ट पनि भइदिए, अहिलेको विषयमा कन्टेन्ट पनि भइदिए। एकतिर राजावादीहरू, दुर्गे पर्सेहरू म राजा ल्याउँछु भनेर निक्लेका छन्, अर्कोतिर अब कुलमान घिसिङलाई किन लगाइ भनेर चाहिँ अब झन् ठुलो चाहिँ एउटा झन् ठुलो आन्दोलन चर्काइदिए प्रधानमन्त्रीले, हुने त्यही होइन।
हो हो
तर कुलमान घिसिङले उज्यालो दिए, अरू फटाले भन्दा कुलमान घिसिङले देशको लागि राम्रो गरे, त्यो मैले तपाईँहरूलाई गरेनन् भनेको छैन।
उज्यालोमा राखे, नेपाली जनतालाई लोड सेटिङमा राखेनन्, त्यो कुरा ठिक छ। तर कुलमान घिसिङले फटाई काम गरेन भनेर तपाईँहरू चाहिँ कसरी भन्न सक्छ? ती जनताले, मूर्ख जनताले बुझ्नु पर्यो। 4 रुपियाँको बत्ती 12 रुपियाँ पारेर इन्डियामा बेचेर 4 रुपियाँमा यहाँ 12 रुपियाँमा बेच्दै गर्दाखेरि कुलमान घिसिङले कहिले मुख खोलेन? सबभन्दा त जनता त्यहाँ मरेका छन्, बरु बत्तीमा बस्छन् नि, तर नेपाली जनताको खुन चुसिएको कुरा त भन्दैनन्। अनि जुन उनले गरेका बिजुली प्राधिकरणका काण्ड थिए ती पनि मिडियाले त्यहाँ घुस घोटाला सबै भेटिएका थिए।
के काण्ड थियो ल भनिदिनुहोस् त, के थियो, कसले गर्यो, कहाँ थियो प्रमाण? खोइ बिना प्रमाण झुटो आरोप लाउनुहुन्छ
तपाईँ सुन्नु, यो प्रमाण त उही दुर्गे प्रसाईले भने जस्तो प्रधानमन्त्रीको यति सम्पत्ति उहाँ छ, प्रमाण के छ र? होइन भाइ गर्दै हाँसे जस्तै।
होइन? तपाईँ पनि त्यही दुर्गे प्रसाईको लेभलको मान्छे हो, त्यही दुर्गे प्रसाई नै हो हावातालमा बोल्ने के त?
होइन होइन, सुन्नु न, सुन्नु, लेभलको हिसाबले हेर्नुहुन्छ भने दुर्गे प्रसाई जस्ता अपराधीले 12.5 अरब खाएका छन्। मैले त 1 रुपियाँ पनि खाएको छैन। उसलाई त चाँडोमा चाँडो जुत्ताका माला लगाउनुपर्छ हामीले भन्ने कुरा हाम्रो रेगुलर छँदैछ।
होइन, तपाईँले आरोप लाउँदैमा त होइन, यस्ता मिथ्या आरोप नलाउनुहोस् के, एउटा प्रमाण आधारमा तथ्यमा रहेर कुरा गर्नुहोस् के।
सुन्नु न, यी नेताका अगाडि गएर, यी अपराधीका अगाडि गएर तपाईँहरूले त्यस्ता कुरा चाहिँ किन सोध्दैन?
हामी सोधिरहेको छौँ, खबरदार गरिरहेका छौँ हामीले,
तपाईँहरू हावा कुरा नगरिदिनुहोस्। ए दुर्गा प्रसाईजी, तपाईँ त्यस्तो हावा कुरा नगरिदिनुहोस्। ए ज्ञानेन्द्र साई, तपाईँ हिजो भोट बेच्ने आज फेरि राजा चाहियो भन्ने भनेर कहिले सोध्नु भएन तपाईँहरूले।
होइन सोधिरहेका छौँ।
केही सोध्न सक्नुहुन्न तपाईँहरूले। मान्छेको अनुहार, मान्छेको पावर, मान्छेको घर कहाँ छ त्यो हेरेर कुरा नगर्नुहोस्। दुर्गे प्रसाई, ज्ञानेन्द्र शाहीहरू अपराधी हुन्, मैले जहिले बोल्दै आएको छु। तर जुन कुलमान त्यही त जुन
होइन, यतिखेर हामी कुलमान घिसिङ, के त कुलमान घिसिङलाई आवश्यकता होइन देशको लागि?
ए सुन्नु, कन्टेन्ट सुन्नु होइन, मैले त्यसो भनेन।
कुलमान घिसिङलाई लखट्नु पर्ने हो? तपाईँको भनाइ के कुलमान जस्तो मान्छेलाई लखट्नु पर्ने हो? के हो त?
कुलमान घिसिङ महान व्यक्ति हुन्, देशलाई उज्यालो दिए। तर जुन उनले गरेका कुराहरू, जुन
के गरे ल भनिदिनुहोस्, 1 2 3 गरी भनिदिनुहोस् त, के गरे,
सबैभन्दा पहिला कुलमान घिसिङ के हुन्?
के हुनु?
हाम्रो यो नेपालमा जति पनि बिजुली बत्ती इलेक्ट्रोनिक्स सब हेर्ने उहाँको जिम्मा हो। त उहाँले नेपाली जनताकोबाट 4 रुपियाँमा इन्डियामा बेचेर 12 रुपियाँमा जनताले बत्तीको बिल तिर्दैछन्, यसमा चाहिँ कहिले बोल्नु भएन त। उज्यालो दिएको त छुट्टै कुरा भयो, त्यो त मन्त्री हुनुभयो दिनुपर्छ,
होइन, महसुल त उठाउनु पर्यो नि।
त्यो ठुलो काम गर्नु भएन, गोजीको पैसा दिनु भएन, सरकारलाई लुटेर पनि उहाँले उज्यालो दिनुभयो।
कसरी राम्रो काम गर्नु भने हेर्नुहोस् त, हिजोको दिन अरबौँ रुपियाँ घाटामा
सुन्नु न, मैले मिडिया दाजुभाइ
गएको प्राधिकरणलाई उठाउनु चाहिँ कहीँ उनले गलत काम गरे,
लेकाली खबरले मलाई चाहिँ इन्द्रेणीको त्यो के अरे इन्द्रेणी चलाउने हाम्रो उयसको जस्तो तरिकाले सोधेको सोधै गर्नुहुन्छ।
गलत काम गरे।
मैले फटा काम गरे भनेकै छैन, मैले उहाँले उज्यालो दिनु भएन भनेकै छैन। मैले राजनीतिक तौरमा बुझ्नु पर्दाखेरि कुलमान घिसिङले अपराध पनि त गरे नि भने, के अपराध गरे भनेर बार बार भन्दैछु, तपाईँ चिच्याएको चिच्याइ हुनुहुन्छ पशुपतिको बाँदर जस्तो।
खै के अपराध गरे त?
अपराध के गरे भने 4 रुपियाँको बत्ती इन्डियालाई लगेर बेचेर अनि हामीलाई 12 रुपियाँमा बेचिराख्दाखेरि चाहिँ कुलमान घिसिङ त कहिले बोलेन त, कहिले घटाएनन्, 4 रुपियाँ त कहिले बनाएनन् त।
होइन, नेपाली जनता जुन आर्थिक स्थिति जुन नाजुक छ, कमजोर छ, उनीबाट त लगेकै छैनन् नि।
सुन्नु न, त्यो कसले भन्न सक्छ त्यो कुरा?
अहिले पनि 80-90 हजार त
अनि मेरो पनि आर्थिक स्थिति कमजोरी छ यहाँ त, मेरो त अनि 12 रुपियाँ 15 रुपियाँ युनिट उठाउँछ
80-90 हजार घरले चाहिँ फ्रीमा बत्ती बालिरहेका छन् अहिले पनि।
कसैले बाल्न, कसैले त्यो कुरा मात्रै हो, त्यो कुरा मात्रै हो।
तपाईँलाई थाहा छ कि छैन?
गरिब दुखी निमुखा नेपाली जनताका खुन चुस्ने यी सबै मिलेर चुसेका हुन्छन्। तपाईँले यतातिर कुलमान घिसिङले नेपालको बत्ती उज्यालो दे भन्नुभयो, उतातिर 4 रुपियाँको बत्ती 12 रुपियाँमा बेच्दा त तपाईँले राम्रो गरे भन्नु पर्यो।
होइन, तपाईँ यो सत्ताबाट परिचालित हो, पैसा खानुभयो तपाईँले?
सुन्नु न यता,
होइन, तपाईँले किन सत्ताको यो ऊर्जा मन्त्री दीपक खड्काको पछि किन लिए?
सुन्नु न, सुन्नु न,
दीपक खड्काले कुलमान घिसिङ उज्यालोको नायक होइनन् भने जस्तै बरु यसको धन्यवाद त भारतलाई, यसको धन्यवाद भारतलाई दिउँ भने जस्तै तपाईँले पनि किन भन्दा?
म दीपक खड्कालाई पनि चिन्दैन। सुन्नु सुन्नु न, होइन होइन, म कुनै नेता, परिनेता, अभिनेता, कविनेताका कुरा मसँग नगर्नु, कुनै अभियन्ताका पनि। म एउटा स्वच्छ नेपाल नागरिकता भएको कारणले गर्दा संविधानले मेरो दिएको अधिकारमा बोल्न दिएको सत्य र तथ्य मैले बोलेको के हो भने, कुलमान घिसिङ मन्त्री भएर जाँदाखेरि उज्यालो राख्दैमा ह्या गर्न जरुरी छैन हामीले। तर कुलमान घिसिङले गल्ती गरे भनेर मैले भनिनँ कि उज्यालो दिए, तर मैले के भने भने कुलमान घिसिङले चाहिँ 4 रुपियाँको बत्ती 12 रुपियाँमा इन्डियाले हामीलाई बेच्छ, उनीहरूले 4 रुपियाँमा बेचे, त्यो काम चाहिँ किन गर्दैछ भनेर त्यसमा चाहिँ रोक किन लाएन? मेन पोइन्ट त्यहाँ आउँछ अर्थतन्त्रको। हाम्रा गोजी खाली भएका छन्, बरु हामी बत्तीमा बस्छौँ, तर हाम्रो देखिदेखि पैसा एउटा छिमेकी मुलुकले हाम्रै बत्ती लगेर हामीलाई 12मा हान्दाखेरि हामीलाई टेन्सन हुँदैन र?
होइन, निर्यात गर्नु पर्यो नि त।
त्यो त हाम्रो गोजी खाली गर्ने माध्यम भयो, त्यसमा त बोलेनन् कहिले पनि। अनि जुन बिजुली प्राधिकरणमा भएका घोटालाहरू निकाल्छु, जेल हाल्छु, मुद्दा मात्रै हालेर त भएन नि।
कसले हाल्यो?
सबै हाल्नु पर्यो भनेको क्या मैले कर्मचारीहरू।
कहाँ देख्नुभयो त?
ल यत्रो घोटाला, अनि यो के को आन्दोलन भइरहेछ, अब यो माडेले दिएनन् उसले दिएन त के चुरा लगाएर बसे त?
होइन, कुलमान घिसिङले त हालिसकेका छन्, विद्युतको बक्यौता उठाउनु पर्ने अदालतले समेत फैसला गरिसक्यो कुलमान घिसिङको पक्षमा।
अनि हिजो रवि सुन्नु न, सुन्नु एउटा कुरा छ,
यतिखेर यो दुई तिहाईको सरकारले कुलमान घिसिङलाई अब मात्र 4-5 महिना कार्यकाल दियो, लखट्यो। कुलमान घिसिङ अदालत जाँदैछन्।
केही बिग्रिँदैन कि लखेड्दा, तर कुलमान घिसिङजीलाई कुलमान घिसिङले भन्नु पर्यो नि त मलाई यो कारणले निकाले, यसरी चाहिँ निकाले भनेर।
होइन, 4 महिनासम्म राख्न नसक्ने यो सरकारलाई के को भुचड्या भनिरहेको छ नि त।
के भन्नुभएको छ उहाँले?
मलाई चाहिँ काम गर्दा गर्दा निकाल्यो भन्नुभएको।
अदालत किन जानु पर्यो?
अब अदालत जाँदै हुनुहुन्छ,
अदालत गएर के हुन्छ?
आफ्नो पुनर्बहाली हुनु पर्यो।
उनले गल्ती गरेका छैनन् भने त प्रधानमन्त्रीले निकालेनन् होला,
के गल्ती गरे भने तपाईँलाई गल्ती गरे जस्तो लाग्छ?
त उनले भन्नु पर्यो नि त मैले।
के हिजोका दिनमा 18-19 घन्टाबाट चाहिँ जुन अन्धकारबाट युगबाट चाहिँ उज्यालोमा ल्याउनु गल्ती गरे?
अब प्रधानमन्त्रीले तिमीले चाहिँ उज्यालो दियौ अनि तिमीलाई कारवाही गरेको हटाएको भनेर त हटाएका होइनन् होला, भन्नु पर्यो नि त के कुरामा चाहिँ हटाए भनेर। उज्यालो दिँदा त प्रधानमन्त्री पनि खुसी हुनुपर्छ, त्यसमा त भनेनन् होला।
तर खुसी छैनन् प्रधानमन्त्रीज्यू।
हे भगवान,
प्रधानमन्त्री त 22 अर्ब बक्यौता नउठा भन्ने प्रधानमन्त्री अहिले के अरे कुलमानजीले उठा भन्दैमा चाहिँ खुसी हुन्छन् प्रधानमन्त्री?
प्रधानमन्त्रीले त्यस्तो भन्नुभएको थिएन। प्रधानमन्त्रीले सबै बन्द गरिदिने त
योभन्दा केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीजी पछि हट्नु भएको थियो कुलमान घिसिङलाई हटाउनमा, तर अहिले आर्जोको फरियामा नाच्नु पर्यो उहाँ।
कल कारखाना बन्द, कल कारखाना आर्जु त राष्ट्रिय भाउजू भइहाल्यो नि, तपाईँ उहाँ कहाँ पुग्नु भएको भनेको क्या फेरि?
सत्ता त उहाँकै छ नि, मन्त्री परिषद मन्त्रीमण्डल उहाँकै छ।
सुन्नु, मलाई खोकी आयो फेरि भाउजूको कुरा गर्दा। सुन्नु, यता एउटा कुरा, एउटा सबैभन्दा ठुलो कुरा तपाईँ हामीले के बुझ्नुपर्छ भने स्टेटली कुरा, यो देशको कानुन, यो देशको अर्थतन्त्र, यो देशको विकास सम्पूर्ण कुरा दिल्लीको पार्लिमेन्टमा हुन्छ। त्यो भएको कारणले गर्दाखेरि यहाँ केही गर्न नसकेको हो, यो कुरा बुझ्नु होला। आजको दिनमा हेर्नु, राजा पनि इन्डियाले ल्याइदिन्छु भन्दैछ भने यी चिजको अन्त्य गरेर जब देशमा चाहिँ अन्त्य भइसकेपछि अलिकति लोकतन्त्र आउँछ। जस्तो कतार साउदीमा सरिया कानुन छ नि त, त्यहाँका जनता र त्यहाँको शक्ति, त्यहाँको राष्ट्रियसँग, राष्ट्रिय सेना मेन प्रमुखसँग चाहिँ आफ्नो अधिकार छ, यहाँकोसँग छैन।
यतिखेर कुलमान घिसिङलाई निकाल्नुको कारण के होला त?
कुलमान
कारण के होला?
घिसिङलाई निकालेको गलत हो, उहाँले उज्यालो त दिनुभएको थियो, अरूले त उज्यालो पनि लुटेका थिए होइन।
हो
तर कुलमान घिसिङ राम्रो मान्छे हो भनेर चाहिँ नभन्नु। आन्दोलन गर्दा कुलमान घिसिङलाई किन निकाल्यो त्यो प्रश्न सोध्ने, के गल्ती गरे कुलमान घिसिङले?
होइन, निकाल्ने किन निकाले त? होइन, तपाईँले के बुझ्नु भएको छ?
अब मैले त यही बुझिरहेको राखेको छु कि अब दुई तिहाईको सरकार छ, प्रचण्डजीले म आतङ्कवादी होइन भन्ने चाहिँ एउटा साइनको भरमा चाहिँ उहाँले चाहिँ कुलमान घिसिङलाई हटाइदिनु भयो प्रचण्डजीले,
दम्म धेरै छ होइन? कसले हटायो? प्रचण्डजीले हटाउनु भयो कि केपीजीले हटाउनु भयो?
पुष्पकमल दाहाल प्रचण्डले। यस्तो क्या केपी,
केपीजी ऊर्जा मन्त्री अनि परराष्ट्र मन्त्रीहरूको संलग्नता भएर गृहमन्त्री रमेश लेखकले त असहमति जनाउनु भएको थियो रे।
सुन्नु न, तपाईँले कुरै बुझ्नु एक सेकेन्डमा
यतिखेर गगन थापा विश्वप्रकाशले विमति जनाएका छन्, हटाउनु हुँदैन थियो राम्रा मान्छेहरूलाई भन्ने रहेछन्।
सुन्नु न, राजनीतिकमा जे पनि हुन्छ, जे पनि चल्छ।
प्रचण्डले त विरोध जनाउनु भएको छ, माओवादी सिंह सडकमा उत्रिएको छ, कुलमान घिसिङलाई किन हटाएको भनेर।
सुन्नु न, सुन्नु, होइन मैले त्यो त्यसरी तपाईँले बोले जसरी हुँदैन।
कसरी हुन्छ त?
मैले तपाईँलाई के भन्दैछु भने कुलमान घिसिङलाई हटाउनु भनेको प्रचण्डको हात हो।
कसरी भयो प्रचण्डको हात?
अब तपाईँको नाग
माओवादी नै सडकमा छ भने तपाईँले प्रचण्डको हात यति झुटो आरोप लाउनुहुन्छ, यसरी जनतालाई भ्रम फिच्नुहुन्छ तपाईँले?
के सिसी अरे आतङ्कवादीको बिल्ला हटाउने सिसीको नाम टिआरसी।
टिआरसी विधेयक
आम्मामा, यस्तो पास गर्नको लागि के हो त्यो थाहा छ भनेको?
के हो?
त्यो चाहिँ कुनै आतङ्कवादीको बिल्ला हटाउनु हो।
अनि के त तपाईँले भने टिआरसी विधेयकमा चाहिँ कुलमान घिसिङलाई साटे?
प्रचण्डले त्यो आफ्नो त्यो हटाउनको लागि चाहिँ खोइ बोलेका छैन नि त प्रचण्ड।
तपाईँले भन्न खोजे के? बोलिसके,
के बोले? खोया बोले, त्यो त नाटक हो त, कुटे चाहिँ गर म रोए चाहिँ गर्छु भनेर यी आफै बोक्सी आफै सोडेनी आफै सबै थोक धामी।
सडकमा उत्रिसके, तपाईँ यसो झुटो आरोप लाउनुहुन्छ?
सडकमा
कुलमान घिसिङ त माओवादीको ब्रान्ड हो भन्दैछन् उनीहरूले।
सुन्नु न, सडकमा त हाम्रा बाबुबाजे पनि निक्लेका थिए, के भयो निक्लेर? अब यहाँ कतिलाई कारवाही हुन्छ
देख्नुहुन्न सडकमा केपी चोर देश चोर भनेर नारा बाजी लगाइरहेका छन् सडकमा युवाहरू, हजारौँ युवाहरू सडकमा उत्रिएका छन्।
सुन्नु, त्यो त नरेन्द्र मोदीलाई पनि भन्छन्, नरेन्द्र मोदी सुन्नु न, नरेन्द्र मोदीलाई पनि भन्छन्।
कुलमान घिसिङलाई फेरि पुनर्बहाली गर भन्दैछन् युवाहरू।
तर तपाईँ हामीले के बुझ्नुपर्छ भने कुलमान घिसिङलाई तपाईँ कराएको कराई गर्नुहुन्छ, कुलमान घिसिङलाई हटाउने भनेकै प्रचण्डजी हो।
हजुर, कसरी भयो? आधारहरू के छन्?
ल आधार छ नि त, एकैछिनमा मिटिङ भएर।
खै सिंहदरबारबाट प्रचण्डजी निस्केको आधी घन्टापछि कुलमान घिसिङ हटेका छन्।
तपाईँलाई थाहा छ दुर्गे पर्सैलाई प्रचण्डजी चलाउने, कतिलाई चलाउन सक्नुहुन्छ?
होइन, तपाईँले यस गम्भीर आरोप, झुटा आरोप, झुटा झुटा आरोप लगाउनुहुन्छ
कसरी मैले झुटो आरोप, कसरी झुटो आरोप? अनि दुर्गे परसाईले भनेको होइन, प्रचण्डे मेरो बाउ हुन्, म ऊ मरेपछि क्रिया गर्छु, म जेठो छोरो हो भनेको होइन नि त। दुर्गे परसाईले भनेको होइन त प्रचण्डजीलाई।
होइन? कहाँ भने
त्यत्रो भिडियोहरू कुदिराखेका छन् त, मेरो बाउ हो।
होइन, सबैका पछि पछि कुद्छन् उनी त होइन।
सुन्नु न, अनि
दुर्गे प्रसाईको कुरा नजोड्नु न, तपाईँ दुर्गे प्रसाईको किन जोडिरह?
यिनकै छोरा भतिज त उनी कुलमान घिसिङ पनि अब केही भाइ होलान्, दुर्गे परसाई छोरो, अब ऊ विप्लव छ भतिजो, उता अर्को माइलो भाइ छ बाबुरामे, यिनीहरूका यस्तै यस्तै हुन्छन्, आपसमै बोल्छन्, आपसमै कुरा काट्छन्, आपसमै सबै थोक गर्छन्। अब प्रधानमन्त्रीलाई त चाहिएको कारवाही थियो, गरिदिनु भयो।
के को कारबाही?
विपक्षलाई कारवाही गर्न पाउँदाखेरि
ए आफूले चाहिँ 22 अर्ब रकम खान नपाएर चाहिँ त्यही थियो होइन?
सुन्नु न, हो अघि तपाईँले सोध्नुहुन्थ्यो त प्रधानमन्त्रीको कहाँ छ, हामी जाउँ न, हामी गएर त्यहाँ गएर निकाल्ने, प्रधानमन्त्रीलाई यो देशबाट निकाल्ने हो, लु जाउँ त कहाँ छ। अब बेपत्ता पनि
युवाहरू उठिसकेका छन्। बालेनजीले भनिसक्नु जिउँदै म टुकुचा खोलामा गाड्छु भनिसक्नुभयो।
बालेनजीले टुकुचा खोलामा गाड्नुहुन्न, बालेनजी आफै गाडिनुहुन्छ, यस्तै व्यवहार गर्दै जानुभयो भने।
तपाईँलाई थाहा छ 7 दिनभित्र हामीले हाम्रा कर्मचारीले तलब पाएनन्, जिउँदै टुकुचा खोलामा गाड्ने भन्दैछन्।
सुन्नु न, सुन्नु सुन्नु, तपाईँको बालेनले के समेत गर्नुभयो भने रवि चुडाललाई जेलमा हालेर, रवि चुडालको सुन्नु न, सुन्नु न त हाले त जेलमा हालेर, अनि सुन्नु न म भन्दैछु, बालेनजीले अनि मेरो पसलका सामान सबै लिएर सटर ताला फुटाएर चोरको जस्तो गरेर, म थिइनँ, मलाई जेल हाले अनि सामान लुटे।
होइन, बालेन शाहले तपाईँलाई कसरी चुडो के अरे जेलमा हाले? होइन, तपाईँ हावा हावा गफ गर्ने अनि किन दिया त?
तपाईँको बालेनजीको काम हेर्नु, महानगरको काम, म अस्ति गएको भागमभाग थियो। यी विषयहरू चलिहाल्छन्, बालेनजीको काम त्यस्तो छ। मैले तपाईँलाई के भन्न खोज्दैछु भने कुलमान घिसिङकै कुरातिर जाउँ न। कुलमान घिसिङलाई हामीले उज्यालो बत्ती दिनुभयो, उहाँले सबै थोक गर्नुभयो, उहाँलाई जय जय छ। तर उहाँले मन्त्री भएर गइसकेपछि जो नेपाली जनताबाट लुटिएको, नेपाली जनता धुतिएको, नेपाली जनता नाङ्गो भएको कुरा त कहिले पनि गर्नु भएन।
होइन, उहाँ एउटा सरकारको कर्मचारी हो, बाहिर आएर किन कुरा गर्नु पर्यो?
अनि ए त्यो प्रश्न गर्नु पर्यो भने नि मिडियालाई, सरकारको कर्मचारी हो, अनि काम
होइन, सरकारको कर्मचारी बाहिर भएका कुराहरू गतिविधिहरू किन बोल्नु पर्यो? खबरदारी किन गर्नु पर्यो?
गर्नुभयो भने प्रधानमन्त्री हुनु।
होइन, राम्रो काम गर्नुको लागि, जनताको लागि राम्रो काम गर्नको लागि पठाएको हामीले, त्यो हल्ला गर्न यो भयो त्यो गर्न पठाएको होइन नि।
उहाँले उज्यालो, उहाँले गर्नुभयो, राम्रो काम गर्नुभयो, उज्यालो दिनुभयो नेपाली जनतालाई।
हेर्नुहोस् त, ऊर्जा मन्त्री दीपक खड्काजीले कतिसम्म गद्दारी काम गर्नुभयो, कति 8 महिनामा 6वटा स्पष्टीकरण सोध्नुभयो, प्राधिकरणभित्र आफ्नो अफिस सार्नुभयो।
अरे उनीहरूका कुरातिर नजाउँ न अहिले, कुलमान घिसिङको कुरा हुँदा
हेर्नुहोस् त, कुलमान घिसिङलाई लखटनतिर लागेन नि त।
हेर सुन्नु, यही समस्या प्रतिपक्ष त लागिहाल्छ नि। अब कुलमान घिसिङलाई प्रधानमन्त्रीले मन पराएनन् होला, राष्ट्रपतिले मन पराएनन् होला, आर्जु देउवा राणाले मन पराएनन् होला। अब त्यहाँ छन् त त्यत्रा 150 जना सभासद छन्, तिनले मन पराएनन् होला। एउटै प्रधानमन्त्री प्रधानमन्त्री नभनौ न। तपाईँको कस्तो भने कुलमान घिसिङको जागिर खाने प्रचण्डजी हुन्। अनि फेरि अघि मैले तपाईँलाई दुर्गे पर्सेलाई चलाउने प्रचण्ड हुन् भन्दा पत्याउनु
होइन, तपाईँले यस्ता भ्रष्टहरूको साथ लिइरहनु भएको छ, भ्रष्टहरूबाट परिचालित हो तपाईँ।
सुन्नु, सुन्नु न, कुन प्रश्न, म कोबाट परिचालित, मलाई कसले यहाँ एउटा जालो चामल त दिँदैन यार, तिमीहरू मलाई पब्लिक टिकटकमा युट्युबले कति दिन्छ भन्छन्, युट्युबले तपाईँले कति प्रश्न गर्नुभएको छ भन्छन्।
तपाईँ के कसको पछि लिँदै हुनुहुन्छ तपाईँले?
कस्तो कुरा गर्नुहुन्छ चिया, लाज हराएको कुरा गर्नु।
अब के त जुन कुलमान घिसिङलाई जुन हटाइयो, जुन अहिले चाहिँ जुन हटाइयो, अब अहिले सडकमा आन्दोलन चर्किराखेको छ।
कुलमानतिर जाउँ न। अनि तपाईँ त
कुलमान घिसिङलाई फेरि पनि प्राधिकरणमा पुनर्बहाली गर्नु पर्यो भनेर अहिले केही समयपछि विद्युत प्राधिकरण घेर्दैछन् केही युवाहरूले, हजारौँ युवाहरूले।
हो अब यो 10 दिनसम्म यो चल्नुपर्छ, किनभने यो दुर्गे पर्सेलाई जुत्ताको माला लाउनु छ, कालो मोसो दल्नु छ।
किन होइन, तपाईँ दुर्गा प्रसादले किन खोजिरह?
कसरी तपाईँले यो सुन्नु न,
होइन, दुर्गा प्रसादले तपाईँ के खोजेर खाइदिएको छ र तपाईँ दुर्गा प्रसाद दुर्गा प्रसाद भनेर?
कुलमान घिसिङको सुन्नु न, दुर्गे पर्सेले मेरो सम्पूर्ण थोक लुटेको छ।
होइन, त्यसको विषयमा छुट्टै इन्टरभ्यू गरौँला।
सुन्नु न, मिसाउ न बिचबिचमा, यो आन्दोलन पनि छ नि त, राजावादीहरूले राजा ल्याउँछु भन्दैछन्, अब कुलमान घिसिङका आन्दोलन गर्ने निक्लिन्छन्। अनि त्यही समूहले चाहिँ दुर्गे पर्सेलाई त्यतिखेर कालो मोसो दलेर जुत्ताका माला लाएर टुडी खेल गदामा चढाएर ज्ञानेन्द्र शाही र दुर्गे पर्सेलाई गर्नेवाला छन्।
कसले गरेर आउँछ?
तिनै त्यहाँ कुलमान घिसिङका लागि आन्दोलनमा जानेहरूले कसले भन्यो, हामीले भनिसक्यौँ त।
कसले भन्यो? तपाईँले भनेर हुन्छ?
ल कसले भन्ने त, कस्तो?
कुरा गर्ने
अनि म नेपाली नागरिक होइन, म दुर्गे पर्सेलाई कारवाही गर्न सक्दिनँ?
खै त सडकमा उभिरहेको है तपाईँ एउटा घरको दुलाभित्र कोचेर बस्ने
कस्तो कुरा तपाईँ खालि एउटा। अनि दुर्गे पर्से कहाँ बस्छ? जतिखेर पनि बाहिर रोडमै बस्छ।
उहाँ त सडकमा निस्किनु भएको छ, एउटा साहस आँट छ, त्यो त तपाईँमा पनि देखिएन।
त्यो सडकमा निक्लेको होइन। सुन्नु सुन्नु सुन्नु, दुर्गे प्रसाई किन निक्लेको भने सडकमा बेला बेला उनले 12.5 अरब तिर्नु छ, नेपाली जनताको खुन चुसेको छ,
होइन, 7बाट कसरी 12 पुग्यो फेरि तपाईँ?
गाउँमा बसिसक्नु छैन, दिदी बहिनीहरूले लखेटेका छन्, दाजुभाइहरूको पैसा खाएको छ, भान्जा भान्जा मलाई त बलात्कारी केसमा हालो उनले भने यो अपराधी।
होइन, सबै तपाईँलाई चाहिँ बालेनले पनि तपाईँलाई, ओलीले पनि तपाईँलाई, प्रचण्डले पनि तपाईँलाई, दुर्गाले पनि तपाईँलाई, सबैले तपाईँलाई ठुङ्छन्।
सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, होइन मलाई ठुगेको मलाई ठुगेको, सुन्नु न, सुन्नु न, अब बालेन सुन्नु न कसरी हुन्छ यो।
तपाईँभित्र के छ? होइन, तपाईँभित्र के छ? त्यस्तो के चिज छ तपाईँलाई सबैले ठुङ्नु पर्ने? ल भन्नुहोस् त।
दुर्गे प्रसाईले एउटा पिउसो चिनेको हुन्छ पुलिसमा, पक्डी भन्छ पक्डिदिन्छ। अनि महानगरमा अब बालेन सुन्नु न, सुन्नु न, दुर्गे सुन्नु न, त
दुर्गा प्रसाई पनि त पक्राउ पर्छन् क्यार नि। तपाईँले कसरी दुर्गा प्रसाईको मान्छे दुर्गा प्रसाई परिचालित भन्नुहुन्छ? तपाईँ यस्ता झुटा आरोपहरू नलाउनु न।
दुर्गे प्रसाईलाई त पुलिसले पकडछ नि त, उसलाई त मुद्दा देखाएर, मलाई त मुद्दै नदे।
अनि तपाईँलाई के बिना मुद्दै पक्रेको?
ल उच्चमा गएर पहिला दर्ता हुन्छ मुद्दा, पुलिसले पक्ड्दैन पहिला मुद्दा लाउँदा।
होइन, उजुरी दिए त जसलाई पनि लाग्छ नि।
सुन्नु न, त कसरी संसारको सबै मान्छेलाई उजुरी लाग्नु पर्ने त, मलाई चाहिँ किन लाग्यो?
होइन, लाग्छ, गलत काम गरेपछि जसलाई पनि लाग्छ।
सुन्नु न, सुन्नु न, गलत काम गरेपछि त गलतै काम नगरेका मान्छेलाई त दुःख दिएका रहेछन् नि त। बकैदा अदालतले उसलाई क्लिन चिट दियो भने ती व्यक्तिहरूलाई त कारवाही हुनु पर्यो नि त, पर्यो कि परेन त? भन्न खोजेको मैले के हो भने तपाईँहरूलाई, हामीले एउटा कुरा के बुझ्नुपर्छ भने कुलमान घिसिङको कुरामा उनले दिएको उज्यालो भए उज्यालो छँदैछ।
अब राजनीति कतातिर जान्छ ल भन्नुहोस्।
अबको राजनीति
अब दुई तिहाईको सरकार ढल्ने तर्खरमा अन्तिम चरणमा छ।
यो झर्दैन, यो
तपाईँलाई थाहा छ राष्ट्रिय सहमतिको सरकार बनाउने तयारीमा छन् यिनीहरू।
यो यही त समस्या हो।
राजावादीहरू सडकमा उत्रिएका छन्।
यही
अब यी भ्रष्ट नेताहरूलाई लखट्ने भन्दैछन्, यी ठुला नेता केपी देउबा प्रचण्डलाई देश निकाला गर्ने भन्दैछन् राजावादीहरूले।
यसैको लागि कुलमान घिसिङलाई हतियार बनाइयो।
कसरी के को आन्दोलन हुन्छ?
आन्दोलन, अब आन्दोलन हुन्छ नि त। आजदेखि कुलमान घिसिङको लागि किन हटाइयो भनेर आन्दोलन भएन।
आन्दोलन भइरहेछ तर राजावादीहरू त त्यहाँ सामेल छैनन् नि।
अब अनि आन्दोलनमा अब राजावादीहरूको आउँछ, त्यही बिचमा चाहिँ दुर्गे प्रसाईलाई कालो मोसो र जुत्ताको माला लगाएर चारपाटा मुड ल्याएर गदामा चढाउने योजना छ।
कसको छ? तपाईँलाई कसले भन्यो तपाईँलाई यो
कसको? हाम्रो छ नि गणतन्त्रवादी लोकतन्त्रवादीहरूको।
मोसो चाहिँ किन लाउने, कालो मोसो किन दल्ने?
हिजो चाहिँ तपाईँको माओवादीमा लागेर नेपाली जनताको खुन चुसेर ब्याङ्क लुटेर राजा मारेर अनेक खण्ड गरेर चाहिँ प्रचण्डे मेरो बाउ भनेर चाहिँ 20 वर्षसम्म माओवादीमा लागेर किर्नो भएर निक्लिने भैँसी गोठालो दुर्गे प्रसाई अहिले फेरि राजा चाहियो।
तपाईँलाई थाहा छ माओवादीले रविजी
यो राजावादी हो? यो त एउटा अपराधी प्रचण्डले जन्माएको एउटा फाटेको टायर हो। जति उसलाई फोन आयो त्यही आन्दोलन हुन्छ। एकछिनमा ऊ के भन्छ, म राजावादी होइन म राष्ट्रियवादी भन्छ। एकछिनमा के भन्छ, यो प्रचण्डे पनि ठिक छैन भन्छ। एकछिनमा अब उसको लडाइँ भनेको ओलीसँग हो। त्यो हिसाबले गर्दाखेरि दुर्गे प्रसाई र ज्ञानेन्द्र साई जस्ता व्यक्तिलाई चाँडोमा चाँडो कारवाही गर्नुपर्छ भन्ने माग छ।
हेर्नुहोस्, अब 15 गतेबाट देशव्यापी प्रचण्ड माओवादी निकट जनमुक्ति सेनाले देशै बन्द हानिदिइसक्यो। अब आन्दोलन नै हुँदैन रे।
अब आन्दोलन बन्द गरिदिइसक्यो त। अनि दुर्गे प्रसाईलाई च्याप्पा पकड्छन्, कालो मोसो दल्छन्, जुत्ताका माला लाउँछन्।
फेरि दुर्गा प्रसाई किन? दुर्गा प्रसाईले
ज्ञानेन्द्र साईलाई पनि त्यही गर्ने त हो नि, तपाईँहरूलाई थाहा छैन।
के गरे ज्ञानेन्द्र साईले?
कालो मोसो दलले
होइन गरे चाहिँ के?
जुम्लाबाट नेपाली जनतालाई राजा ल्याइदिन्छु भनेर पुरा राष्ट्रियवादी नेता भनेर भोट मागेर ल्याएर त त्यो काम गरेर आएर सुन्नु न, ए भनेपछि भोट पनि भोट बेच्न पाइयो।
होइन, त्यो गलत काम त जसले पनि गरिरहेको छन् नि, झुटो प्रचार गरेर आफ्नो लोकप्रियता बढाउने काम त जसले पनि गरिरहेको छन् नि, कसले चाहिँ गरिरहेको छैनन्? अनि ओलीबाले चाहिँ घर घरमा के अरे ग्यासको पाइप हालिदिन्छु, रेल ल्याउँछु भन्नुभयो होइन?
सुन्नु न, त्यो त भने नि, अरूले त त्यो पनि भनेका छैनन्।
अनि ज्ञानेन्द्र साईले पनि त त्यही त भने नि।
भविष्यमा आउला नि त, हाम्रा नातिका पालामा आउला ग्यास प्लानिङ, त्यस्तो आउला नि त, टाइम लाग्छ, मुखले बोलेको कुरा आइहाल्दैन।
कहिले आउँछ? मरेपछि के सिङ्गारेपछि अब टाउको आउँछ?
यस्तो हाम्रा पालामा नआउला, हाम्रा नाति नातिनाका पालामा आउला नि त।
अब आउँदैन भनिदिइसक्नुभयो उहाँले।
सुन्नु न, कुलमान घिसिङलाई हटाउनु, हामीले आन्दोलन गर्नु भनेको चाहिँ राजावादीलाई चेतना दिनु हो। यो कुरा विचार गर्नु।
होइन, राजा तपाईँ वास्तवमा राजावादी कि गणतन्त्रवादी? तपाईँ
म भनेको अर्जिनल क्रान्तिकारी कम्युनिस्टको सिद्धान्त बोकेको एउटा युवा हो।
के वादी? के त अब राजावादी विरुद्ध तपाईँ सडकमा नउत्रिने?
म एकता चाहन्छु। म राजा,
राजावादी विरुद्ध नउत्रिने?
ती राजावादीहरूले मलाई के भन्नु पर्यो भने, प्रुफ दिनु पर्यो भने हाम्रा राजा खुट्टा माफ माग्नुपर्छ।
ए खुट्टा ढुक्नु पर्यो तपाईँको आएर?
किन भन्नु?
किन?
हाम्रा राजा वीरेन्द्रका सम्पूर्ण त्यति राम्रा परिवार उडाएर अनि फेरि अपराधी पत्ता नलाइकन म राजा ल्याउँछु भन्छन् भने यी सबैभन्दा सबै मिलेर राजा वीरेन्द्रका हत्यारा मारेका हुन् भन्ने कुरा प्रुफ हुन्छ। यो बुझ्नु होला। फेरि यो राजावादीलाई हामीले भन्ने कुरा हो। राजा वीरेन्द्रको हत्यारा को ल्याऊ अनि आएर तिमीहरूको राजा राख।
राजा ल्याएपछि ढोक्न जानुहुन्छ तपाईँ?
म ढोक्न होइन, म जे पनि गरिदिन्छु, म टाउको फुटाउँछु आफ्नो।
के गर्नुहुन्छ? कसको फुटाउनुहुन्छ टाउको?
त राजा वीरेन्द्रको हत्यारा पत्ता नलगाइकन हिजो
भाइ हुन् रे हत्यारा।
अनि अनि राजा अनि ल भन्नु त ल, अनि यो के गरिरहेछ तमासा दुर्गे प्रसाईले।
आरोप लगाइरहेछन्।
अब फेरि सुन्नु, राजेन्द्र लिङ्गदेनले भनिदिइसके हाम्रो 26 गते, चैत 26 गते, वैशाख 7 गते हो प्रोग्राम भने। अब 15 गते कसको हो त? अब बुझिहाल्नु ओ भने त्यो चाहिँ प्रचण्डको हो।
दुर्गा प्रसाईको तीन कुनेमा कसरी प्रचण्डको भयो?
फेरि उहाँ ओलीसँग कुरा आएन, यता बसेर दुर्गेलाई थर्काउन लगाउँछ प्रचण्डले। अनि आफू लुसुक्क संविधानभित्रभित्र तिनटा सरकार बस्छन्, तीन दलीय, अनि मिटिङ गरिहाल्छन्।
तपाईँ फेरि
बुझ्नुभएको भएन? अब दुर्गे प्रसाईको कुरा चेन्ज हुन्छ।
के हुन्छ अब? दुर्गा प्रसाईले म राजा ल्याउँदिनँ भन्छन्।
अब हेर्नु न, अब ऊ राजावादी नै होइन, यो त दलतन्त्र खाओवादी हो।
अब के भयो? खाजावादी?
यो माओवादी कालमा पनि यस्तै खाओवादीले प्रचण्डको बदनाम गरेका थिए। अहिले पनि प्रचण्डले यस्तालाई टायर बनाएर कुदाइरहेछन्। भाइ कमसेकम हामीलाई सोध प्रचण्डजी, के हो राजनीति, नीति, रणनीति, कुटनीति, म सब देखाइदिन्छु। हिजो गोबर सोर्दै गरेको पूर्व ओली जाँदाखेरि 4 करोड जुन अमित लामाले खोसेको गाडी छ नि, त्यो गाडीमा ओलीजीलाई चन्द्रघडीमा गएर यसरी खुट्टा हात थाप्थ्यो दुर्गे प्रसाईले अग्रसर भवनमा मिटिङ हुँदा, मेरो हजुरबुवा भन्थ्यो।
कसले?
पछि फेरि मेरो हजुरबुवालाई मार्ने हो हजुरबुवा भनौँ। अहिले अब खालि ओली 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 ओली, अब महेश बस्ने चाहिँ सिद्धिएछ ओली अहिले मुखमा भने उसले गरेको राजनीति होइन।
ओलीलाई भनेपछि तपाईँलाई टाउको दुख्यो होइन?
त्यस्ता मलाई किन त्यस सुन्नु सुन्नु सुन्नु, मलाई किन टाउको दुख्नु?
तपाईँ ओलीको पनि नजिक मान्छे होइन?
मलाई त्यो कुरामा टाउको दुखेको होइन।
ओली भएको नि, ओली निकट भन्छ नि त तपाईँलाई सबैले
ती छन् नि ती हाम्रा निमुखा जनता, गाई बाछा बाख्रा धान मकै गहुँ पिसेर आन्दोलनमा लिएर आउँछ।
होइन? रविजी, ओली निकट भन्छन् तपाईँलाई के हो? रविजी तपाईँलाई क्वेसन सोधेँ, तपाईँलाई ओली निकट भन्छन् के हो?
700 रुपियाँ दिहाडी दिएर मकै गोड्ने बेला भएको छ है दुर्गे प्रसाईले।
कसले?
अनि यसलाई कसरी भन्ने, यसलाई पैसा कहाँबाट आउँछ फेरि? सबै योगी आदित्यनाथबाट आइसी चलाइरहेछ यसले अहिले। आदित्यनाथको त फोटो छ योसँग।
फोटो त अस्ति नै त्यो स्वागत कार्यक्रममा पनि देखाइरहेको थिएँ।
यो त देशद्रोही हो, यो त देशद्रोही हो, इन्डियालाई दिउँ देश भन्छ। अनि यी कुरामा के म चुप लागेर उसको त्यो बोल्ने अधिकार छ भने मेरो यो बोल्ने अधिकार छैन र? मलाई संविधानले बक्कैदा दिएको छ त, मैले त्यो भनेको होइन। र कुलमान घिसिङजीलाई हटाउनु राम्रो कुरा होइन, तर के कुरामा हटाए त्यो पनि कुलमान घिसिङले प्रुभ गर्नु पर्यो। अब बत्ती तैँले उज्यालो दिछ, कुलमान घिसिङ हट भनेर त हटाएन होला।
अब अदालत चलेछ,
यत्र प्रधानमन्त्री मात्रै क्यामेरा
हटायो, त्यही भएर त हटायो। अहिलेका प्रधानमन्त्री नै उज्यालोदेखि डराउनु रहेछन्, तर्सिनु रहेछन्, भाग्ने रहेछन्।
यस्तो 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 उज्यालो यस्तो यस्तो आधी उम्र त उहाँहरूले अँध्यारोमै बिताउनु भएको हो नि त।
कस्तो त? ए त्यसो त्यही भएर अँध्यारो खोजे।
सुन्नु न, म त भन्न खोजेको त्यस्तै कुरा गर्नुपर्दा मैले भन्न खोजेको के हो भने तपाईँ हामीले के बुझ्नु पर्यो भने कुलमान घिसिङले उज्यालो दिए, राम्रो काम गरे, किन हटाए प्रश्न सोध्न पाइयो। तर कुलमान घिसिङले जुन गर्नुपर्ने काम त्यो एउटै पनि गरेन।
अब कुलमान घिसिङ राष्ट्रिय राजनीतिमा आउँदैछन्।
यो जो 4 रुपियाँमा बेचेको बत्ती 4 रुपियाँमा बाल्न दिएको भए फेरि कुलमान घिसिङलाई कसैले हटाउनै सक्दैन थियो। त्यो नसकेको कारणले गर्दा उहाँको कुर्सी खाली भयो।
हुन्छ रविजी, यहाँलाई समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै।